आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई ब्रोकर एकाउन्ट कसरी बनाउने यो कुराको बारेमा बताउन गएको छु। जस्तै कि ब्रोकर एकाउन्ट किन बनाउने त? यदि तपाईले सेयर मार्केटमा चाहिँ तपाईले आफ्नो सेयरलाई चाहिँ किनबेच गर्न चाहनुहुन्छ भने तपाईलाई चाहिँ ब्रोकर एकाउन्टको आवश्यकता पर्छ। सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ आजको विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ ब्रोकर एकाउन्ट। ब्रोकर एकाउन्ट हामीलाई किन चाहिन्छ? ब्रोकर एकाउन्ट हामीलाई किन चाहिन्छ भन्दाखेरि यदि तपाईले सेयर मार्केटमा हुनुहुन्छ र तपाईले सेयरलाई किनबेच गर्न चाहनुहुन्छ भने त्यति बेला चाहिँ हामीले ब्रोकर एकाउन्टको माध्यमबाट सेयरलाई हामीले किनबेच गर्न सक्छौँ। सो ब्रोकर एकाउन्ट कसरी क्रिएट गर्ने, कसरी बनाउने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अब लागौँ मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु। मोबाइलको स्क्रिनमा आइसकेपछि सबभन्दा पहिले तपाईले चाहिँ मोबाइलमा कसरी बनाउन सक्नुहुन्छ म त्यो देखाउन गइरहेको छु। तपाईले ल्यापटपमा पनि बनाउन सक्नुहुन्छ, तपाईले डेस्कटपमा पनि बनाउन सक्नुहुन्छ, तर चाहिँ ल्यापटपमा होइन, आफ्नो मोबाइलमा तपाईले कसरी गर्न सक्नुहुन्छ सजिलैसँग त्यो देखाउन गइरहेको छु। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले क्रोममा जानुहोला। देख्न सक्नुहुन्छ, तपाईले आफ्नो मोबाइलको क्रोममा जानुहोला। क्रोममा गइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सर्च बक्समा NEPSE नेप्से टाइप गर्नुहोला। र यति गरिसकेपछि अब ब्रोकर धेरै छ है, तपाईले अरू अरू नम्बरको ब्रोकर छ। म तपाईलाई आज चाहिँ 49 ब्रोकर है बाट कसरी तपाईले ब्रोकर एकाउन्ट बनाउन सक्नुहुन्छ त्यो देखाउन चाहन्छु। त्यस कारणले यहाँ चाहिँ तपाईले नेप्से 49 चाहिँ सर्च गर्नुहोला। ओके, नेप्से 49 सर्च गरिसकेपछि तपाईले यहाँ ब्रोकर नम्बर 49 र यहाँ वेबसाइटमा आउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेर हैन। म चाहिँ ब्रोकर नम्बर 49 बाट तपाईलाई एकाउन्ट कसरी बनाउने त्यो कुरा म देखाउन गइरहेको छु। ओके, अब यहाँ चाहिँ यो वेबसाइटको लिङ्क जुन रहेको छ नि साथीहरू, यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईले यस्तो प्रकारको वेबसाइटमा आउन सक्नुहुन्छ। अब यहाँ चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ हैन। यहाँ देख्न सक्नुहुन्छ। ओके, यदि यो यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको Nepal Stock Exchange Trade Management System देख्न सक्नुहुन्छ। स्टक ब्रोकर नम्बर 49 बाट हामी बनाउन गइरहेका छौँ। ओके, सो अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईसँग युजर नेम छ भने युजर नेम दिएर, पासवर्ड दिएर र यहाँ चाहिँ हामीले क्याप्चा दिनुपर्ने हुन्छ। यो क्याप्चा यहाँ फिल गर्नुहोला, तपाईले लगइन गर्न सक्नुहुन्छ। तर लगइन गर्दाखेरि के छ साथीहरू, ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ तीनवटा कुरा है, सेफ्टी टिप्स रहेको छ। यो सेफ्टी टिप्स हामीले ध्यान दिनुपर्ने हुन्छ। Don't save your password, password कहिले पनि सेभ नगर्नुहोस् ब्राउजरमा। यहाँ देख्न सक्नुहुन्छ त्यसपछि रहेको छ do not share your login credentials, यो कहिले पनि हामीले सेयर गर्नु हुँदैन अरूलाई। त्यस्तै गरेर log out the application before closing, जहिले पनि क्लोज गर्नुभन्दा पहिले हामीले लोग आउट गर्नुपर्ने हुन्छ, यो कुरा नबिर्सिनु होला। अनि लगइन, यदि तपाईसँग यो पासवर्ड र युजर नेम छैन भने, तपाईले रजिस्टर गर्नुभएको छैन भने तपाईले सबभन्दा पहिले त रजिस्टर गर्नु पर्यो। अब रजिस्टर गर्नको लागि यानि कि ब्रोकर एकाउन्ट बनाउनको लागि अब चाहिँ यहाँ के गर्नु होला भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तलतिर रहेको छ न्यू रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। New registration online trading account हैन, यो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ यो लिङ्कमा तपाईले क्लिक गर्नुहोला। सुरुमा चाहिँ एकाउन्ट बनाउनको लागि, एकाउन्ट बनाइसकेपछि तपाईसँग युजर नेम हुन्छ, पासवर्ड हुन्छ र यो क्याप्चा दिएर तपाईले लगइन गर्नुहोला। तर यो एकाउन्ट बनाउनु भएको छैन, एकाउन्ट बनाउनुको लागि यहाँ चाहिँ यो लिङ्कमा न्यू रजिस्ट्रेसनमा तपाईले यहाँ टच गर्नुहोला। ओके, टच गरिसकेपछि यदि तपाईको यो सही देखाएको छैन भने तपाईले ती देख्न सक्नुहुन्छ यो त राम्रो देखाएको छ, अहिले ठुल्ठुलो बक्स छ। यदि सानो सानो बक्स देखिएको छ भने तीनवटा थोप्लामा तपाईले टच गर्नुहोला र यहाँ चाहिँ तपाईले के गर्नुहोला भन्दाखेरि यो डेस्कटप साइटमा चाहिँ टिक लगाउनु होला साथीहरू। जस्तै टिक हटाइदियो भने यस्तो प्रकारको देख्न सक्नुहुन्छ, यस्तो प्रकारको आउन सक्छ अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ फर्म, अनलाइन रजिस्ट्रेसन फर्म यसरी देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तीनवटा थोप्लामा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले डेस्कटप साइटलाई चाहिँ यहाँ टिक लगाउनु होला अनि तपाईले यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न स्टेपहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिलो स्टेपमा रहेको छ जेनरल डिटेल्स, दोस्रोमा रहेको छ एकाउन्ट डिटेल्स, हामी एकाउन्टका डिटेलहरू दिनुपर्ने हुन्छ। तेस्रोमा ब्याङ्क डिटेल रहेको छ, चौथोमा देख्न सक्नुहुन्छ डिपोजिटरी डिटेल्स रहेको छ, पाँचौमा यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ डकुमेन्ट्स अपलोड दिनुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ छैठौँ नम्बरमा चाहिँ युजर एग्रिमेन्ट गरेर तपाईको फर्म सबमिट हुन्छ र त्यसपछि तपाईको एकाउन्ट बन्छ साथीहरू। अब सबभन्दा पहिले हामी स्टेप नम्बर 1 मा छौँ। स्टेप नम्बर 1 मा तपाईले जेनरल डिटेल्समा के गर्नुपर्ने हुन्छ भन्दाखेरि रेफर्ड बाय, कसैले रेफर गरेको छ कि नाम दिनुहोला हैन, होइन भने जरुरी पर्दैन। हामीले जुन म्यान्डेटरी रहेको छ, जुन निड रहेको छ, नेसेसरी, जुन रातो स्टार देख्न सक्नुहुन्छ त्यो जसरी पनि हामीले फिलअप गर्नै पर्ने हुन्छ। स्टार नभएको हामीले फिलअप नगर्दा पनि फरक पर्दैन। जस्तै स्टार छैन, छैन, छैन। जस्तै क्लाइन्ट टाइप के रहेको छ तपाईँले यहाँ छान्न सक्नुहुन्छ, तपाईँले इन्डिभिजुअल राख्न सक्नुहुन्छ। म इन्डिभिजुअल नै भर्न गइरहेको छु हैन। ओके, यहाँ चाहिँ। अब त्यसपछि यहाँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ साथीहरू। जे मोबाइल नम्बर छ तपाईँले आफ्नो यहाँ चाहिँ मोबाइल नम्बर दिनुहोला। ओके, जे मोबाइल नम्बर छ आफ्नो मोबाइल नम्बर तपाईँले दिनुहोला। ओके, त्यसपछि यहाँ रहेको छ अनलाइन रहेको छ। त्यसपछि यहाँ चाहिँ मेम्बर ब्रान्च, मेम्बर ब्रान्चमा यहाँ टच गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ तीनवटा रहेको छ, धरान, काठमाडौँ अथवा नुवाकोट। कहाँबाट तपाईँले लिनुभएको छ सेयर, हैन? अब जस्तै मैले त काठमाडौँबाट लिएको छु, म काठमाडौँ गर्छु है। यसरी नै तपाईँले पनि छान्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्यान नम्बर जरुरी छैन, किनभने रातो रहेको छैन, हैन, यहाँ म्यान्डेटरी छैन, त्यस कारणले छोडिदिँदा हुन्छ। इमेल एकदमै जरुरी छ साथीहरू। यही इमेलमा तपाईँले पासवर्ड र युजर नेम पाउनुहुन्छ लगइन गर्नको लागि। त्यस कारणले आफ्नो इमेल चाहिँ सही ढङ्गले यहाँ तपाईँले लेख्नुहोला। अब यो फिलअप गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट बटन रहेको छ, नेक्स्ट बटनमा टच गर्नुहोला। नेक्स्ट बटनमा टच गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ दोस्रो स्टेपमा आउन सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यो दोस्रो स्टेपमा यानि कि इन्डिभिजुअल डिटेल्समा, इन्डिभिजुअल डिटेल्समा अब तपाईँले यहाँ चाहिँ आफ्नो फर्स्ट नेम दिनु होला, जस्तै कि यो म्यान्डेटरी रहेको छ, फर्स्ट नेम दिनुहोला, मिडिल नेम छ भने दिनुहोला, नत्र फरक पर्दैन, नदिनुहोला। त्यस्तै नै यहाँ चाहिँ लास्ट नेम दिनुपर्ने नै हुन्छ है। त्यस्तै नै यहाँ रहेको छ जेन्डर, यसरी छान्नुहोला हैन, म मेल छान्छु। त्यस्तै नै तपाईँले डेट अफ बर्थ दिनुहोला। जस्तै डेट अफ बर्थ दिनको लागि यसमा टच गर्नुहोला र यस्तो प्रकारको तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अवस्था हुन्छ। अब सबभन्दा पहिले तपाईँले इयर छान्नुहोला। मानौ तपाईँले इयर छान्दाखेरि यहाँ माथि गरौँ, म फर इक्जाम्पल देखाउन गइरहेको छु। यहाँ चाहिँ मानौ यहाँ 60 साल, 2060 साल म छान्छु। त्यसपछि यहाँ महिना छान्नुहोला। महिना छानिसकेपछि मानौ यहाँ चाहिँ म कार्तिक छान्छु है, र यहाँ चाहिँ 14 गते छान्छु भने देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली डेट 2060 साल 7/14। र यो नेपाली डेट छानिसकेपछि अटोमेटिकली देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँ चाहिँ इङ्ग्लिस डेट आएको छ, इङ्ग्लिस डेट अटोमेटिक आउँछ। त्यसपछि तपाईँले फादर्स नेम यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ है, फादर्स नेम इन्ट्री गर्नुहोला, मदर्स नेम इन्ट्री गर्नुहोला, एकदमै गभर्मेन्ट डकुमेन्ट अनुसारले नै तपाईँले इन्ट्री गर्नुहोला सबै कुरो। ग्रान्डफादर नेम देख्न सक्नुहुन्छ यहाँ राख्नुहोला। र त्यसपछि यहाँ चाहिँ रहेको छ is NRN, no गरिदिनु होला होइन भने होइन। त्यसपछि माइनरमा तपाईँले नो गरिदिनु होला है, यो बच्चाको हो कि होइन, होइन। त्यसपछि तपाईँले नेसनालिटी देख्न सक्नुहुन्छ, यहाँ नेपाल दिनुहोला होइन। सिटिजनसिप नम्बर, तपाईँको नागरिकता नम्बर कति रहेको छ, नागरिकता नम्बर यहाँ दिनुहोला। त्यसपछि नागरिकता नम्बर जुन नागरिकता रहेको छ तपाईँको कहाँबाट, कुन जिल्लाबाट लिनुभएको छ, जिल्लाको नाम दिनुहोला। र त्यस्तै न कुन डेटमा तपाईँले इस्यु गर्नुभएको छ नागरिकता, त्यो चाहिँ नेपाली डेट यहाँ दिनुहोला। र नेपाली डेट दिने बित्तिकै अङ्ग्रेजी डेट यहाँ आएको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै नै तपाईँले देख्न सक्नुहुन्छ म्यारिटल स्ट्याटस के रहेको छ, तपाईँले बिहा गर्नुभएको छ कि छैन, यसमा टच गर्नुहोला। यदि बिहे गर्नुभएको छ भने म्यारिड गर्नुहोला। म्यारिड गरिसकेपछि अब स्पाउस नेम्स दिनुपर्ने हुन्छ यहाँ साथीहरू, होइन भने यहाँ तपाईँले अनम्यारिड गर्नुहुन्छ भने दिनु पर्दैन। अकुपेसन के रहेको छ तपाईँले दिनुपर्ने हुन्छ, किन भन्दाखेरि यो म्यान्डेटरी रहेको छ होइन। बिजनेस टाइप के हो यहाँ चाहिँ यो जरुरी पर्दैन, छोड्नुहोस्। कन्ट्याक्ट नम्बरमा तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एकैचोटि यहाँ आएर तपाईँले देख्न सक्नुहुन्छ फिनान्सियल डिटेल्स के हो त यसमा चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ होइन। अप टु 5 लाख अथवा 5 लाखदेखि लिएर 10 लाख, त्यस्तै नै 10 लाखभन्दा माथि यहाँ 5 लाख दिँदा पनि हुन्छ। त्यसै नै यहाँ अर्को रहेको छ है, यहाँ चाहिँ involve in any investment company, कुनै इन्भेस्टमेन्ट कम्पनीमा तपाईँ इन्भल्भ हुनुहुन्छ हो भने यस गर्नुहोस्, नाम दिनुपर्ने हुन्छ, नो भने नो गर्नुहोस् है। त्यसपछि तपाईँले यहाँ नेक्स्ट गरिदिनुहोस्, सबै कुरो सही छ भने नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा आउन सक्नुहुन्छ एड्रेस डिटेलमा स्टेपमा। यहाँ चाहिँ तपाईँले कन्ट्री अफ रेजिडेन्स, तपाईँको देश कुन हो, नेपाल हो, यहाँ हेर्नुहोस् है, तपाईँ कुन कन्भिन्समा हुनुहुन्छ होइन, कुन प्रदेशमा यहाँ छान्नु होला है, छान्नु होला यहाँ चाहिँ पक्कै पनि है। त्यस्तै नै यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिस्ट्रिक्ट के हो, यहाँबाट छान्नु होला आफ्नो जिल्ला है, देख्न सक्नुहुन्छ यहाँ चाहिँ आफ्नो जिल्ला छान्नु होला। त्यसपछि यहाँ रहेको छ म्युनिसिपालिटी के रहेको छ, म्युनिसिपालिटी पनि तपाईँले यहाँ छान्न सक्नुहुन्छ। ओके, म्युनिसिपालिटी यहाँ छान्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ वार्ड नम्बर कतिमा रहेको छ, त्यो वार्ड नम्बर दिनु होला है। त्यसपछि यहाँ चाहिँ स्ट्रिट के, टोलको नाम के, यो दिनुहोला। र यो तपाईँको देख्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस हो र तपाईँको पर्मानेन्ट एड्रेस र यो टेम्पोररी एड्रेस सेम छ भने यहाँ टिक लगाइदिनु होला। ओके, त्यसपछि यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिइसकेपछि साथीहरू अब तपाईँ आउन सक्नुहुन्छ यहाँ चाहिँ चौथोमा ब्याङ्क डिटेलमा। तपाईँको ब्याङ्कको डिटेल दिनुपर्ने हुन्छ। ब्याङ्कको सेलेक्ट एकाउन्ट, एकाउन्ट कुन हो होइन, यहाँ कुन ब्याङ्क रहेको छ त्यो ब्याङ्क छान्नु होला। पक्कै पनि कुनै न कुनै एउटा ब्याङ्क छान्नु होला जुन ब्याङ्कमा तपाईँको एकाउन्ट रहेको छ है, यसरी। र त्यसपछि तपाईँले ब्रान्च के रहेको छ त्यो ब्याङ्कको ब्रान्च यहाँबाट छान्नु होला। ओके, यहाँबाट ब्रान्च छानिसकेपछि तपाईँले एकाउन्ट टाइप के रहेको छ देख्न सक्नुहुन्छ, सेभिङ टाइप रहेको छ होइन। त्यसरी एकाउन्ट नम्बर यहाँ चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। एकाउन्ट नम्बर दिइसकेपछि अब चाहिँ यहाँ नेक्स्ट गर्नुहोला।
नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँ चाहिँ पाँचौँमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ डिटेल्समा, यहाँ चाहिँ तपाईँले जुन सेयर लिनुभएको छ त्यो सेयर लिने बेलामा BOID number हुन्छ, 16 डिजिटको हुन्छ साथीहरू। त्यो चाहिँ 16 डिजिटको BOID यहाँ दिनुहोला र त्यसपछि तपाईँले यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिइसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी छैठौँमा आउँछौँ। छैठौँमा तपाईँले यहाँ मनी ल्यान्ड्रीमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ केही प्रश्नहरू रहेको छ। तपाईँले प्रश्न आफ्नो पढ्नुहोला, मेन्डेटरी रहेको छ सबै चाहिँ। र यसमा चाहिँ सही ढङ्गले तपाईँले यहाँ चाहिँ प्रश्न पढेर तपाईँले यहाँ एन्सर दिनुहोला। लगभग लगभग मैले पढ्दाखेरि सबैमा नो नै मैले देखेँ। यति गरिसकेपछि तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। जुन जुन डकुमेन्ट जरुरी छ त्यसमा रेड लागेको छ, देख्न सक्नुहुन्छ। रेड छैन भने जरुरी पर्दैन। जस्तै प्यान नम्बरमा रेड छैन, यो जरुरी छैन। यहाँ सिग्नेचरमा मेन्डेटरी रहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेड रहेको छ। अब तपाईँले यहाँ अपलोडमा टच गरेर यहाँ सिग्नेचर एउटा सादा पेपरमा तपाईँले सिग्नेचर गर्नुहोला, त्यसको फोटो खिच्नुहोला र फोटो खिचेर JPG फर्मेटमा यहाँ चाहिँ अपलोड गर्नुहोला साथीहरू। त्यस्तै गरी अर्को रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ PP साइजको फोटो, तपाईँको पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नुहोला यहाँबाट, JPG मा हुनुपर्छ। त्यसरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ citizenship certificates with both side, तपाईँले आफ्नो नागरिकताको फ्रन्ट पार्ट र ब्याक पार्ट चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ अपलोडमा टच गर्नुहोला। टच गरिसकेपछि अब चाहिँ नागरिकताको फ्रन्ट पार्ट तपाईँले यहाँ चाहिँ अपलोड गर्नुहोला र त्यसपछि फेरि यहाँ प्लसमा टच गर्नुहोला र प्लसमा टच गरिसकेपछि जुन ब्याक साइड रहेको छ त्यो फेरि यसमा टच गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ self carrying any government issued ID। अब तपाईँले गभर्मेन्ट आइडी जुन छ नि, नागरिकता होस्, नागरिकता नै ठिक हुन्छ, तपाईँले नागरिकता यसरी चाहिँ समात्नुहोला। नागरिकता समातेर तपाईँले फोटो खिच्नुहोला। यहाँ चाहिँ देख्ने गरी नागरिकताको जुन पिक्चरवाला भाग हुन्छ त्यो अगाडि राख्नुहोला र यसरी तपाईँले फोटो खिच्नुहोला। फोटो खिचिसकेपछि त्यसलाई चाहिँ तपाईँले JPG फर्मेटमा यहाँ चाहिँ अपलोड गरिदिनु होला साथीहरू। अब धेरै डकुमेन्ट रिक्वायरमेन्ट रहेको छैन। नागरिकता बोकेर फोटो खिचेको, नागरिकताको अगाडि र पछाडिको भाग, तपाईँले PP साइडको फोटो र तपाईँको सिग्नेचर, यो चारवटा चिज जरुरी रहेको छ। यति चाहिँ गर्नुहोला। यति गरिसकेपछि तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यस्तो प्रकारको तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ यो आउँछ है। यो के हो भन्दाखेरि युजर एग्रिमेन्ट हो। युजर एग्रिमेन्ट हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब यति गरिसकेपछि तपाईँले यहाँ चाहिँ ब्याक गर्न सक्नुहुन्छ यहाँ चाहिँ, अथवा यहाँ बटन रहेको छ देख्न सक्नुहुन्छ। अब तपाईँले सबमिट एप्लिकेसन, तपाईँले सबमिट एप्लिकेसनमा यहाँ टच गरिदिनु होला। सबमिट एप्लिकेसनमा टच गरिदिइसकेपछि अब के हुन्छ भन्दाखेरि एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँ टिक लगाउनु होला, ओके गरिदिनु होला। एग्रिमेन्ट गरिसकेपछि तपाईँको फर्म सबमिट हुन्छ साथीहरू। अब फर्म सबमिट गरिसकेपछि तपाईँले चाहिँ 4-5 घन्टा वेट गर्नुपर्ने हुन्छ। 4-5 घन्टाको भित्रमा जुन ब्रोकर नम्बर 49 छ त्यहाँबाट तपाईँलाई कल आउँछ यदि कुनै डकुमेन्ट मिलेको छैन भने। यदि डकुमेन्ट मिलेको छ भने 4-5 घन्टापछि तपाईँको जुन जिमेल दिनुभएको छ त्यो जिमेलमा चाहिँ तपाईँको मेल आउँछ, त्यहाँ युजर नेम र पासवर्ड हुन्छ। अब चाहिँ तपाईँले लगइन पेजमा जानुहोला, जुन सुरुको पेज रहेको थियो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ सुरुको पेज रहेको थियो, यो पेजमा तपाईँले अब आउनुपर्ने हुन्छ हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पेजमा आउनुपर्ने हुन्छ सुरुमा चाहिँ। अब यो पेजमा आइसकेपछि तपाईँले के गर्नुहोला भन्दाखेरि तपाईँको मेलमा चाहिँ यो ब्रोकर नम्बर 49बाट चाहिँ तपाईँलाई मेलमा चाहिँ युजर नेम र पासवर्ड पठाएको हुन्छ। यहाँ युजर नेम र पासवर्ड दिनुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ यो क्याप्चा यहाँ दिनुहोला र तपाईँले लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब तपाईँ आफ्नो ब्रोकर एकाउन्टमा तपाईँ लगइन गर्न सक्नुहुन्छ, इन्टर गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो सेयरलाई किन बेच गर्न सक्नुहुन्छ, बेच्न पनि सक्नुहुन्छ र अरू अरूको सेयरलाई तपाईँले किन्न पनि सक्नुहुन्छ। यसरी साथीहरू सही ढङ्गले तपाईँले चाहिँ ब्रोकर एकाउन्ट बनाउन सक्नुहुन्छ। ब्रोकर एकाउन्ट बनाउनुको लागि अरू पनि ब्रोकरहरू छ, तपाईँले कुनै एउटा ब्रोकरसँग एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। साथीहरू यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।